भनेकै वर्ल्ड लिङ्क।
यही फागुन 18 देखि 27 गतेसम्म सञ्चालन हुने झापा गोल्ड कपको चौथो संस्करण मगमग चौथो झापा गोल्ड कप 2075 को रूपमा रहने कुरा म जानकारी गराउन चाहन्छु। प्रतियोगिताका लागि सम्पूर्ण तयारी पुरा भएको पत्रकार मित्रहरूलाई जानकारी गराउँछौँ। मगमग झापा गोल्ड कपको विजेताले नगद 12,55,000 र उपविजेताले नगद 6,05,000 रुपियाँ पाउनेछन्। यस वर्ष मोस्ट भ्यालुएबल प्लेयरलाई एक थान मोटरसाइकल प्रदान गरिनेछ। त्यस्तै प्रतियोगिताको लागि उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट प्रशिक्षकले जनै 21,000 रुपियाँ पाउनेछन् भने सर्वाधिक गोलकर्तालाई नगद 25,000 दिइनेछ। प्रत्येक खेलको म्यान अफ the म्याचले नगद 15,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा आयोजक झापा 11 फुटबल क्लबसहित नेपालका 9 र हङकङको 1 गरी 10वटा टिमको सहभागिता रहनेछ। 3 विभागीय टिम त्रिभुवन आर्मी, सशस्त्र प्रहरी बल, नेपाल पुलिसका साथै Manang motorcycle club, 3 star, Morang 11 football club, Rupandehi football club, Sahara club Pokhara र हङकङ नेप्लिज एकाडेमीले सहभागिता जनाउनेछन्। अघिल्लो वर्ष जस्तै चौथो संस्करणको उद्घाटन समारोहमा पनि झापा जिल्लाका 2 जना पुराना फुटबल खेलाडीहरूलाई नगद 25,000 सहित सम्मान गरिनेछ। यो वर्षदेखि खेल सञ्चालन हुने रङ्गशालाको जग्गादाता डोमालाल राजवंशीको परिवारलाई वार्षिक नगद 25,000 दरले सहयोग प्रदान गरिनेछ। आयोजकले 100, 200 र 300 दरका टिकटको व्यवस्था गरेको छ। इलेक्ट्रोनिक टिकटको माध्यम व्यवस्था हुने भए पनि अघिल्लो संस्करणमा जस्तो टिकटको नक्कली प्रतिको अवस्था नआउने आयोजकको विश्वास छ। यो वर्ष पार्किङ र प्रवेशद्वारलाई पनि अझ व्यवस्थित बनाइनेछ। झापा गोल्ड कपलाई एउटा सामाजिक र स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउन सबै खाले सामाजिक अभियानसँग जोडेर लगिएको छ। आगामी दिनमा पनि सामाजिक उत्तरदायित्वको रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउन सबै लाग्न जरुरी रहेको छ। अन्त्यमा फुटबल खेलको विकास र झापा गोल्ड कपको स्तर वृद्धिसँगै स्थानीय क्षेत्रमा सम्बन्ध विस्तार र सहकार्य अझै आवश्यक छ। स्थानीय तहहरूसँग समन्वय गर्दै ग्रामीण भेगमा फुटबल खेलको प्रवर्धन र विकासका लागि सङ्घ संस्था, समुदाय र व्यावसायिक प्रतिष्ठान र व्यक्तिहरूसँग हातेमालो गरेर अगाडि बढ्न सबैले सक्दो सहयोग प्रदान गर्न समेत आग्रह गर्दछौँ। र यसको हामीले यो क्लबको चौथो संस्करणको लागि यस वर्ष अनुमानित आय र व्यय पनि हामीले प्रस्तावित गरेका छौँ, जसमा अनुमानित आयमा सदस्यता शुल्कबाट 6,25,000 नयाँ सदस्यलाई हामी नवीकरण गरेर स्पोन्सरसिप, विभिन्न स्पोन्सरसिपमा अहिले हाम्रो 40 भन्दा बढी व्यावसायिक संस्था तथा प्रतिष्ठानहरूले सहयोगको हामीलाई गर्न लाग्नु भएको छ। यो गत वर्षभन्दा उत्साहजनक रूपमा हाम्रो स्पोन्सरकर्ताहरू आउनुभएको छ र हामीले स्पोन्सरसिपबाट मात्रै 80 लाख रुपियाँ हामीले प्राप्त गर्ने सोच राखेका छौँ। त्यस्तै गरेर टिकट बिक्रीमा 35 लाख र सदस्य सहयोग शुल्क जो हामी नयाँ पुराना सदस्यहरूलाई चाहिँ जो गर्नुहुन्छ उहाँहरूलाई 5,000 रुपियाँको दरले लिएर हामीले सहयोग, त्यसलाई नवीकरण होइन, त्यो सहयोग बापत 8,75,000 गरेर 1 करोड 30 लाख रुपियाँ हामीले आम्दानी गर्नेछौँ। र विभिन्न खर्चहरूमा फुटबलको टिम खर्च 36 लाख, रेफ्री खर्च 4 लाख, मैदान मर्मत तथा व्यवस्थापन खर्च 13 लाख, आउँछ पेपर, आउँछ पेपर दिनु, छपाई खर्च 1,50,000, टिकट बिक्री खर्च 2,25,000 रुपियाँ, पुरस्कार खर्च 25 लाख रुपियाँ, प्रचार प्रसार खर्च 8 लाख, सुरक्षा खर्च 3 लाख, सांस्कृतिक कार्यक्रम खर्च 1,50,000, टी सर्ट तथा जर्सी खरिद खर्च 3 लाख, अतिथि सत्कार खर्च 1,50,000, औषधि उपचार 25,000, सचिवालय खर्च 6 लाख गरेर अनुमानित 1 करोड 5 लाख रुपियाँ हामीले खर्च हुने अनुमान गरेका छौँ भने यस वर्ष हामीले 25 लाख रुपियाँ हामीले बचाउने सोचिरहेका छौँ। र हामीले गत वर्षको रकम पहिलो संस्करणदेखि लिएर दोस्रो र तेस्रो संस्करणमा अहिले हामीले 60 लाख रुपियाँको अक्षय कोष जम्मा गरिसकेको कुराहरू म जानकारी गराउन चाहन्छु। 60 लाख रुपियाँ हामीसँग अक्षय कोषको लागि भइसकेको छ। र अहिले हामीले गत वर्षको आम्दानी खर्चको विवरण पनि हामीले यसमा राखेका छौँ र करिब गत वर्षको आम्दानीबाट 12 लाख रुपियाँ बराबरको हामीले झापा 11 को जुन गोल्ड कपहरू विभिन्न ठाउँहरूमा खेल्दाको खर्चलाई हामीले यहाँ बेहोरेको कुरा जानकारी गराउन चाहन्छु। र अहिले हामीले विगतमा भन्दा नयाँ कुरा टिकटिङ पनि हाम्रो चाहिँ ई सेवा मार्फत अनलाइन पनि हुन्छ र त्यहाँ पनि हाम्रो हुन्छ र त्यो के भन्छ त्यसलाई रिडिङ बारकोड मार्फत त्यो हुनेछ। यसरी हामीले गरेछौँ भने अहिले बिर्तामोड नगरपालिका पनि मुख्य सहआयोजकको रूपमा रहेछ। उहाँहरूले धेरै राम्रो अब अहिले हाम्रो सङ्घ भएको छ र विगतको दिनहरूलाई हामीले सिकाइको रूपमा लिएर पटक पटक गरेर जस्तो सङ्घ संस्थाहरूसँग 50 भन्दा बढी सङ्घ संस्थाहरूसँग मिटिङ हामीले गरिसकेका छौँ। त्यस पछाडि राजनीतिक दलहरू सबै जिल्लाका राजनीतिक दलहरूसँग पनि हामीले छलफल गऱ्यौँ। त्यस पछाडि स्पेसल बिर्तामोड नगरपालिकासँग पनि वडा सदस्य वडा अध्यक्ष लगायत व्यवस्थापिका कार्यपालिका सदस्यसँग पनि हामीले भेटघाट गरेर मिटिङ गरेका छौँ।
र झापा गोल्ड कपको तर्फबाट हाम्रो एग्रिमेन्टमा साइनिङ गर्ने एउटा सेरेमनीको रूपमा यो कार्यक्रमलाई हामीले राखेका छौँ। र त्यसको लागि म यो हाम्रो सम्झौता पत्र चाहिँ झापा गोल्ड कप झापा 11 का अध्यक्षज्यू, झापा गोल्ड कपका अध्यक्षज्यू र मनसा थाई फुड्सका सञ्चालकज्यूलाई म उपलब्ध गराउँछु र उहाँहरूले साइनिङ गरेर एकअर्कामा आदान प्रदान गर्नुहुनेछ।
यो घरेलु मैदानमा हामी आफैले आयोजना गर्न लागिरहेको यो कार्यक्रममा झापा 11ले, जसलाई हामी अब प्रायोजन गर्दैछौँ एक वर्षका लागि, यसले उपाधि उचाल्न सफल होस्, यो पनि शुभकामना व्यक्त गर्दछु। हामी जति बेला हाम्रो चाउचाउ मगमग बजारमा लिएर आउँदै थियौँ, लन्चिङ गर्दै थियौँ, त्यति बेला पनि मित्रहरूसँग हाम्रो भेटघाट भएको थियो कि त्यही बेलादेखि झापा 11को यो टोलीसँग, यो सफल टोलीसँग औपचारिक अनौपचारिक रूपमा कुरा चलिरहेको थियो कि अब तपाईँहरूले चाउचाउ लिएर आउनुभयो, अब चाहिँ झापा 11लाई र झापा गोल्ड कपलाई मगमगले सजाउनुपर्छ, मगमगाउनुपर्छ भनेर प्रस्ताव आउन सुरु गरेको थियो। जति बेला हामी अस्ति असोजमा लन्चिङ गर्दै थियौँ त्यो बेलादेखि यसो भन्नेमा मित्र बलराम कार्कीजी, गणेश पोखरेलजी यहाँ हुनुहुन्न, उहाँ जलकुमार दाई, हाम्रो महेन्द्र गिरीजी, उहाँहरू सबैजनाले हामीसँग कुराकानी गरिराख्नु भएको थियो र हामी पनि इन्ट्रेस्टेड थियौँ कि हाम्रो जिल्लाको, हाम्रो ठाउँको यो वर्ल्ड कप हुँदैछ र हाम्रो कप छ, ए क्लब छ, यो चाहिँ ए डिभिजनको क्लब हो, कि यसलाई हामीले पनि स्पोन्सर गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको थियो। हामी नयाँ कम्पनी, हामी जे अहिले स्पोन्सर गर्छौँ, जे खर्च हुन्छ, यो पनि हाम्रो इन्भेस्टै हो। आज हामी अहिले उद्योगको हिसाबमा, कम्पनीको हिसाबमा यति ठुलो निर्णय गर्न सक्ने अवस्थामा आर्थिक रूपमा हामी छैनौँ, थिएनौँ, तर पनि हामीले उद्योग लगायौँ। हाम्रो ठाउँको क्लब हो, हामीले आँट गर्नुपर्छ।
यसबाट हामीले विज्ञापनको माइलेज जे पाउँछौँ त्यो आफ्नो ठाउँमा छ, व्यावसायिक कुरा हो, तर त्योभन्दा पनि कि हाम्रो यो सामाजिक उत्तरदायित्व हाम्रो उद्योगको जुन हो, यसमा हामीले आफ्नै ठाउँबाट त्यसप्रतिको इन्भेस्ट सुरु गरौँ भन्ने हाम्रो उद्योगको निष्कर्ष रह्यो र हामी सहमत भयौँ झापा 11 झापा गोल्ड कपलाई मगमग झापा गोल्ड कप बनाउन र झापा 11लाई मगमग झापा 11 बनाउनका लागि हामी सहमत भयौँ।
छिटो भनेकै वर्ल्ड लिङ्क।